तपाईँ गीत सङ्गीतमा हुनुहुन्छ, सबैले राम्री राम्री भनिदिन्छन् कमेन्टमा पनि हैन? भिनाले चाहिँ के भन्नुहुन्छ नि?
भिना त झन् संसारकै एकदम महान व्यक्ति भन्छु, एकदमै राम्रो मान्छे। उहाँको सपोर्टले नै हो म यो ठाउँसम्म पुगेको।
कता हुनुहुन्छ भिनाले सम्झिएर भिडियो मार्फत केही फोनमा त भनिराख्नुहुन्छ होला, तर यसमा अलि अलि स्पेसल हुन्छ कि जस्तो लाग्यो।
भिना चाहिँ अमेरिकन डलर छाप्न जानुभएको छ, म चाहिँ त्यो डलरलाई सम्हालेर यहाँ भकारी बनाएर राखेको छु।
है, कति भयो भिना जानुभएको?
हजुर, 1.5 वर्ष पुग्न लाग्नुभयो अब, भर्खर भर्खर नै जानुभयो।
भनेपछि ट्रम्पले ल्याएको नयाँ अध्यादेशले केही हुने रहेनछ, त्यसो भए फरक पार्ने रहेनछ।
फरक पार्दैन, हजुरको भेना सकुशलै हुनुहुन्छ, फरक पार्दैन।
अब भिना एकदमै खुसी लाग्यो, किनभने तपाईँ यता घर सम्हाल्ने, भिना अब के भनौँ व्यावहारिक रूपमा कोही न कोही परदेश हुनै पर्ने स्थिति पनि छ होइन। अब जे होस् नेपालको माया उहाँले पाइरहनु भएको छ, यहाँबाट भिडियो मार्फत नयाँ कोसेली दिइरहनु भएको छ।
एकदमै एकदमै दिनदिनै हाम्रो कुरा हुन्छ। अनि यो गीत सङ्गीतमा नि बुढो यस्तो गर्न लाग्छु के हुने होला, बुढो यस्तो गर्न लाग्छु भनेर भन्छु। अनि मैले अलि जाँगर मार्न लागेको कुराहरूलाई पनि उहाँले गर्नुपर्छ, हिँड्नुपर्छ, जानुपर्छ भनेर अति सपोर्ट गर्नुहुन्छ कि सपोर्ट धेरै छ। बुढोको हातले नै म यहाँसम्म पुगेँ।
जिन्दगीमा नि अलि बढी कसको साथ बढी भयो भने आफूलाई अगाडि बढ्न, ठाउँमा पुग्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ दिदीलाई?
सबैभन्दा अब आफूलाई जन्म दिने बुवा आमाको साथ आशीर्वाद त साथमा छँदैछ सधैँभरिलाई होइन। अनि बुवा आमाहरू चाहिँ अब हाम्रो गीत सङ्गीतलाई अलिकति नबुझेर हिँड्नैपर्छ जानैपर्छ भन्नुहुन्न कि, उहाँहरूको बुझाइमा जे छ त्यही भन्ने हो। उहाँहरूले पनि यो नराम्रो बाटो भन्नु त हुँदैन, तर आफ्नो जीवनसाथी, आफ्नो जीवनभरि साथ दिने आफ्नो जीवनसाथी एकदमै पोजिटिभ थिङ्किङको मान्छे भयो भने सारा संसार जितिन्छ जस्तो लाग्छ मलाई।
त्यही भएर भिनाजी यस्तै पोजिटिभ थिङ्किङ राखिराख्नु होला होइन त?
एकदम, उहाँ त कहिले पनि नेगेटिभ हुनुहुन्न।
एकदमै खुसी लाग्यो।